साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु। आज हामी फोटोसप सिकाइको नयाँ क्लासमा छौँ र आजको क्लासमा हामी लेयर मेनुबाट सुरुवात गर्नेछौँ है। हामीले यो मेनु बारहरूको क्लास चलाइराखेको छौँ। हामीले योभन्दा अगाडि फाइल, एडिट, इमेजको बारेमा सम्पूर्ण भिडियोहरू बनाएर डिस्कस गरिसक्यौँ भने आजबाट हामी फेरि यो लेयरको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यस्तै गरी बाँकी रहेको सिलेक्ट, फिल्टर, भ्यू, विन्डोज र हेल्प सम्बन्धी हाम्रो भिडियोहरू आउन बाँकी नै छन्। सुरुवात गरौँ लेयर मेनुबाट है। लेयर मेनुमा यहाँनिरबाट विभिन्न अप्सनहरू छन्। त्यसको लागि मलाई एक दुईवटा फोटोज, एक दुईवटा केही कुराहरू मलाई ओपन हुनुपर्छ। म केही फोटोजहरू, सम फोटोजहरू यहाँनिरबाट ओपन गर्छु हैन। एक दुईवटा फोटो म यहाँनिरबाट यसलाई सुरुमै सजिलोको लागि यहाँबाट कट गरेर म यतातिर म आफ्नो पेजमा एउटा पेजमा राख्छु र तपाईलाई प्र्याक्टिकल वाइज काम सिकाउने छु है साथीहरू। म यहाँनिरबाट मैले दुईटा फोटोलाई काटेर मसँग यहाँनिरबाट एउटा पेजमा तीनवटा लेयर बनाएँ। किन भन्दा यतापट्टि साइडमा सो गर्ने लेयर नै हो हामीले काम गर्ने। नर्मली हामीले फोटोसप युजरले है, सब युजरले सामान्यतया यो लेयर मात्रै थाहा पाउनुहुन्छ, तर यो भित्र पनि कति धेरै सिक्रेट कुराहरू लुकेका छन्। यसको छुट्टै माथि मेनु बार छ, यति धेरै कुराहरू छन्। यो के हो, कसरी युज गर्ने भन्ने कुराहरू कति साथीहरूलाई थाहा छैन। त्यही भएर मैले आजको भिडियो यस बारेमा लिएर आएको छु। हामी यो भिडियोलाई बरु यो लेयरको पार्टलाई पार्ट वाइज पार्ट नै गरेर गर्नेछौँ, तर एकदम क्लियरली रूपमा गर्नेछौँ। थोरै भिडियो लामै भए पनि केही फरक पर्दैन है त। सबैभन्दा पहिला यहाँ के अप्सन तपाईँले देख्न सक्नुहुन्छ भने म लेयरमा गएँ, न्यू भन्ने अप्सन छ, यसमा हेर्नुभयो भने यहाँ लेयर है, यो त सजिलो छ। क्रिएट न्यू लेयर, जस्तो मेरो यहाँनिरबाट अहिले ब्याकग्राउन्ड छ, मलाई एउटा लेयर क्रिएट गर्नु पर्यो भने लेयरमा गएर न्यूमा गएर जस्ट लेयरमा क्लिक गरेर यहाँ हामीले लेयरको नेम पनि दिन सक्छौँ हैन। त्यसपछि गएर यहाँ कलरहरू दिन सक्छौँ। जस्तो अहिले यहाँ कुनै पनि कलरको लेयर बनेको छैन हैन। जस्तो मैले लेयर 3 नामको यहाँनिर मैले येल्लो कलर राखेर बनाएँ, ओपासिटी 100 राखेर ओके गरेँ भने लेयर 3 भन्ने बन्यो। यसमा यहाँ तपाईँले देख्नुभयो भने यहाँ साइडमा के भयो त, येल्लो कलरले हाइलाइट भयो हैन। यसरी येल्लो कलरले हाइलाइट भएर हुने तरिकाले पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ येल्लो कलरले यसरी हाइलाइट हुन्छ है। अब यहाँनिरबाट अर्को अप्सन छ, लेयरमा हामीले गयौँ भने ब्याकग्राउन्ड फ्रम लेयर। यो भनेको चाहिँ कस्तो छ भने यहाँनिरबाट एउटा ब्याकग्राउन्ड छ जसमा चाबी लागेको छ। यसलाई हामीले सामान्यतया डबल क्लिक गरेर ओके गऱ्यौँ भने पनि यो लेयर बन्नेछ, लेयर 0 बन्नेछ। यही काम हामीले लेयरमा गएर त्यसपछि गएर न्यूमा गएर ब्याकग्राउन्ड फ्रम लेयरमा क्लिक गऱ्यौँ भने पनि यो सेम हुनेछ है त। त्यस्तै गरी अर्को अप्सनतिर जाउँ, लेयर सेट। यसमा जस्तो मसँग तीनवटा लेयर छन्, यसको म एउटै सेट बनाउन चाहन्छु भने त्यो मैले सजिलै गर्न सक्छु। त्यसको लागि म यहाँ लेयरमा आएँ, त्यसपछि गएर न्यूमा र लेयर सेटमा आएँ। लेयर सेटमा आइसकिसकेपछि मैले एउटा सेट जस्ट एउटा नाम दिन्छु। यसको एउटा कुनै पनि कलर हामीले यहाँबाट क्रिएट गर्न सक्छौँ। जस्तो मैले रेड कलर दिएँ, ओके। यो प्रत्येक लेयरलाई म क्लिक गर्दै यहाँनिर लगेर मैले यो लेयरभित्र यो सेटभित्र सो गरेर राखेँ भने यसरी तपाईँले देख्न सक्नुहुन्छ। मैले यो लेयर हाइड र इन र गर्दाखेरि लेयर लिँदाखेरि यो मैले सबै सेटभित्र यसरी माउसले क्लिक गर्दै लगेर यहाँ राख्यौँ भने है, माउसको लेफ्ट क्लिक गर्दै त्यहाँ लगेर हामीले त्यो राखेर यहाँ साइडबाट यसरी यसलाई हाइड लेयर सेप एउटा सेटमा के तीनवटा लेयर चाहिँ एउटा सेटमा सेट वाइज सेट पनि हामीले यसरी क्रिएट गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ। यो खासै काममा युज त नआउला, तर पनि बुझिराख्दा काम लाग्छ। त्यस्तै गरी अर्को छ लेयर सेट फ्रम लिङ्क्ड भन्ने छ। लेयर सेट फ्रम लिङ्क्ड यहाँनिरबाट जस्तो मैले यसलाई कन्ट्रोल अल्ट जेड गरेँ, यो सेटको उसलाई हटाएँ होइन। यसमा लिङ्क भन्ने हुन्छ। कस्तो हुन्छ भने तपाईँले यो मसँग अहिले यहाँ दुईटा लेयर छ हैन, एउटा लेयर पनि डिलिट गरिदिउँ। मसँग दुईटा लेयर छ, यो दुईटै लेयर छुट्टा छुट्टै छ, तर लेयर छुट्टै छुट्टै होस् तर म जे काम गर्छु त्यो एउटै काम अप्लाई होस् भन्नु चाहनुहुन्छ भने हामीले दुईटा लेयरलाई लिङ्क गर्न सक्छौँ। त्यसको लागि कसरी गर्न सक्छौँ भने सामान्यतया त हामीले यहाँनिरबाट यहाँ यसमा क्लिक गऱ्यौँ भने पनि त्यो लेयर लिङ्क हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो सर्टकट माध्यम भयो भने यही काम हामीले लेयरमा गएर यहाँ न्यूमा गएर यहाँनिर यहाँ हामीले के गर्न सक्यौँ त लिङ्क गर्न सक्यौँ। लेयरमा गए, न्यूमा गएँ, लेयर सेट फ्रम, सेटलाई चाहिँ हामीले लिङ्क गर्नु पर्यो भने है, यो लेयरलाई नभएर हामीले सेटलाई अघि जसरी हामीले सेट बनाएको थियौँ त्यस्तो धेरैवटा सेटलाई लिङ्क गर्नु पर्यो भने हामीले यहीँबाट गर्न सक्छौँ है। त्यो केही छैन, मैले तपाईँलाई त्यति नै बुझाइहालेँ। अर्को के अप्सन छ भने हामीसँग यहाँनिरबाट लेयरमा गएँ, न्यूमा गएँ भने लेयर बाई कपी छ। तपाईँले कन्ट्रोल जे त फोटोसपमा प्रयोग गर्नुहुन्छ होला, डुप्लिकेट लेयर। मसँग एउटा यो फोटो छ, सेम कपी म यो के गर्छु त अर्को बनाउन चाहन्छु, कन्ट्रोल जे गरेर डुप्लिकेट बनायो भने देख्न सक्नुहुन्छ हाम्रो यो फोटो दुईटा बनेर आउँछ, डुप्लिकेट बनेर आउँछ। सेम काम हामीले यहाँनिरबाट सर्टकट यहीँ राखिदिएको छ, लेयर बाई कपी भनेर कन्ट्रोल जे होइन। त्यसपछि लेयर बाई कट भन्ने अप्सन छ, जस्तो हामीले त्यसको लागि अहिले लेयर बाई कट अफमा छ, किन भन्दा हामीले कतिलाई चाहिँ कट गर्ने यसरी सिलेक्सन बनाएको हुनुपर्छ। जस्तो मैले यतिलाई कट गर्ने हो भने अब म लेयरमा गएर न्यूमा गएर लेयर बाई कट गरिदिएँ भने त्यो मेरो फोटो त्यतिबाट कटेर जान्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी काम गर्छ क्या त्यसले। यसरी हामीलाई आवश्यक पऱ्यो भने काम गर्न सक्छौँ। अर्को अप्सन छ डुप्लिकेट लेयर, अघि नै गरिसक्यौँ, जुन हामीले कन्ट्रोल जे मार्फत डाइरेक्ट गर्न सक्छौँ होइन। डुप्लिकेट लेयर कन्ट्रोल जे मार्फत हामीले सजिलैसँगले गर्न सक्छौँ, त्यो केही पनि छैन होइन। अर्को अप्सन छ हामीसँग डिलिट लेयर। मसँग यहाँनिरबाट एउटा लेयर क्रिएट गरेँ भने अब यहाँबाट मैले डिलिट लेयर गर्न, यहाँबाट डाइरेक्ट डिलिट लेयर गर्न सक्छु। लिङ्क भएको लेयरहरू जसरी अघि हामीले लिङ्कहरू गर्न सिकेका थियौँ त्यो लेयर हामीले यहाँबाट डिलिट गर्न सक्छौँ। हाइट लेयर अहिले अफ किन छ भने हाइट भनेको यो आँखा बन्द, यो साइडको हाम्रो यो आँखा यसरी बन्द भएको छ भने अब त्यसलाई पनि हामी डिलिट गर्न चाहन्छौँ भने अब यहाँ हिडेन लेयर यसरी खुल्छ होइन। डिलिटमा गयो भने हिडेन लेयर खुल्यो, यसमा क्लिक गरेर यस गरिदिने बित्तिकै त्यो लेयर डिलिट भएर जान्छ। यसरी गर्न सकियो होइन। लेयर प्रपर्टिज तपाईँले जस्तो म फेरि यो पुरानोमा आएँ, लेयरको बारेमा सबै कुराहरू हेर्न, त्यसलाई एडिट गर्न, थप कुराहरू गर्न सक्नुहुन्छ होइन। जस्तो मसँग एउटा यो फोटो छ, यो फोटोको यसको म प्रपर्टिज हेर्न चाहन्छु भने लेयर प्रपर्टिजमा क्लिक गर्ने, त्यसपछि ओके। लेयर प्रपर्टिजमा म लेयरमा गएँ, त्यसपछि लेयर प्रपर्टिज, यहाँबाट हामीले यसको कलरहरू पनि यहाँबाट एडजस्ट गर्न सक्छौँ। त्यही हो, हामीले यसलाई आवश्यकता अनुसार मिलाउन सक्छौँ होइन। अरू कस्तो छ भने लेयर स्टाइल भन्ने छ कि लेयर प्रपर्टिजबाट हामीले नयाँ लेयर क्रिएट गरेर यसरी कलरहरू फिल गरिसकेपछि लेयर स्टाइलमा चाहिँ हाम्रो धेरैवटा अप्सनहरू रहेका छन्। जस्तो ब्लेन्डिङ अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ब्लेन्डिङ अप्सनले कसरी काम गर्छ म तपाईँलाई यहाँ थोरै केही गाइड गर्नेछु। जस्तो ओपासिटीका कुराहरू घटाउने बढाउने भयो होइन। यसमा तपाईँलाई म यो सिङ्गल पेजमै काम गरेर देखाउनु पर्यो, सजिलो हुन्छ। म गएँ लेयरमा, त्यसपछि लेयर स्टाइल अहिले अफ छ, यसलाई म एउटा पेज अहिले ब्याकग्राउन्डमा चाबी लगाएको छ, सो यसलाई म लेयरमा कन्भर्ट गरेँ। लेयरमा गएँ, लेयर स्टाइल ब्लेन्डिङ अप्सनमा आएँ म। ब्लेन्डिङ अप्सनले कसरी काम गर्छ, विभिन्न अप्सनहरू हाम्रो त्यहाँ सो गर्छ, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यही काम जस्तो ड्रप स्याडो छ, इनर स्याडो, आउटर स्याडो, बबल्सका कुराहरू होइन, colour overlay, gradient overlay, pattern, स्टकदेखि लिएर धेरै कुराहरू यहाँ साइडमा छन् भने यहाँ पनि त्यही कुराहरू छन्, त्यस्तो धेरै फरक कुराहरू केही छैनन्। Inner shadow, outer shadow, bubbles होइन, कलर, ग्रेडियन्ट, स्टक, यतिसम्म सब सेम ब्लेन्डिङ अप्सनभित्रकै कुराहरू हुन्। हामीले यहाँबाट आवश्यक परेको कुराहरू, सेटिङ्सका कुराहरू, एडिटिङका कुराहरू गर्न सक्ने हुन्छ होइन। जस्तो ओपासिटीले कसरी काम गर्ने रहेछ यसरी गर्ने भयो। ब्लेन्डिङ मोड हामीले अब कुन राख्ने, जस्तो नर्मलमा छ यसलाई मल्टिप्लाई राखिदिने हो कि होइन, स्क्रिन राखिदिने हो कि कसरी राख्ने भन्ने कुरा हामीले यहाँबाट गर्न सक्छौँ। फिल ओपासिटी कसरी कति राख्ने, त्यसपछि यहाँबाट तपाईँले विभिन्न टाइप्सका सेटिङ्सहरू यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यसलाई आवश्यकता अनुसार हामीले यहाँबाट पनि गर्न सक्छौँ। जस्तो रेड, ग्रिन, ब्लू यहाँबाट कुन चुज गर्ने, कुन अप्सन चुज गर्ने भन्ने सबै कुराहरू, सेटिङ्सका कुराहरू हामीले यहाँबाट गर्न सक्ने हुन्छौँ है। त्यस्तै गरी अर्को लेयर स्टाइलभित्रकै हामीले स्टकसम्म नर्मली त्यसै गरी गर्न सक्छौँ भने यहाँनिरबाट अर्को अप्सन तपाईँको जस्तो अब म तपाईँलाई फेरि यसमा आएँ, यहाँ तपाईँले कसरी प्रयोग गरेर बुझ्न सक्नुहुन्छ भने कपी लेयर स्टाइल भन्ने छ। जस्तो मैले यसमा एउटा स्टक दिएँ, स्टक दिनको लागि म लेयरमा गएँ, त्यसपछि गएर लेयरमा गएँ, लेयरमा गइसकेपछि लेयर स्टाइल ब्लेन्डिङ अप्सन अथवा डाइरेक्ट यहाँ स्टकमा क्लिक गरेर स्टक दिन सक्छौँ होइन। स्टकमा दिइसकेपछि जस्तो मेरो रेड स्टक भयो, मैले यो फोटोलाई पनि अब रेड स्टक दिन चाहन्छु भने मैले त्यो कपी गर्न मिल्छ। लेयर स्टाइलमा गएर कपी लेयर स्टाइल गर्ने, जस्ट यो फोटोमा क्लिक गर्ने, फेरि लेयर स्टाइलमा जाने, त्यसपछि गएर यहाँ पेस्ट लेयर स्टाइल गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ सेम कपी मेरो यसमा पनि बनेर आयो। त्यस्तै गरी अर्को के छ भने त्यही खालको हो। जस्तो अब copy layer style to link अनि क्लियर लेयर स्टाइल भन्ने छ। अब पेस्ट हैन, विभिन्न टाइपका लिङ्क गरिएको लेयरहरू त्यसरी कपी गरेर ल्याएर पेस्ट गर्न सक्छौँ, त्यही हो। अब क्लियर गर्नु पर्यो भने हामीले यहाँबाट जस्ट क्लिक गरेर हामीले त्यसलाई डिलिट गर्नु पर्यो अथवा क्लियर गर्नु पर्यो भने यहाँबाट क्लियर गर्न सक्छौँ। अर्को ग्लोबल लाइट भन्ने छ है, यहीँनिर गएर म छिटछिटो गइरहेको छु किन भन्दा यो खासै धेरै युजफुल नहोला, तपाईँलाई यस साइडबाट पनि गर्न सक्नुहुन्छ हैन, तपाईँले बुझिराखेको कुरा हो। फोटोसप नर्मली चलाउनुहुन्छ भने तपाईँले बुझ्नु नै हुन्छ हैन। त्यसपछि यहाँबाट ग्लोबल लाइट भनेको छ, यो भनेको चाहिँ तपाईँको स्याडोमा काम गर्ने हुन्छ। जस्तो हामीले स्याडोहरू यहाँ साइडबाट पनि लगाउन सक्ने हुन्छ। जस्तो म ड्रप स्याडोमा गएँ, ड्रप स्याडोमा गइसकिसकेपछि के हुन्छ त, मैले यसलाई यसरी ड्र्याग गरेर यो बढाएँ भने हैन, मैले यसलाई यसरी बढाएँ भने यहाँ यस्तो खालको स्याडो कालो आउँछ। अब यो स्याडो चाहिँ हामीले कुन साइड, अहिले यो हाम्रो लेफ्ट साइड किन आएको छ अथवा यसलाई म राइटमा लानु पर्यो भने कसरी लाने भन्ने कुराहरू ग्लोबल लाइट मार्फत गर्न मिल्छ। त्यसलाई हामीले यहाँबाट रोटेट गरेर यसरी विभिन्न ठाउँमा हामीले के गर्न मिल्छ, त्यसलाई घुमाउन मिल्छ। तपाईँले देख्न सक्नुहुन्छ यसको काम भनेको यति हो, जहाँ आवश्यक पर्यो त्यहाँ ग्लोबल लाइटले हामीले घुमाउन सकियो। अर्को अप्सन छ हामीसँग यहाँनिरबाट क्रिएट लेयर। क्रिएट लेयरमा क्लिक गरेर ओके गऱ्यौँ भने हामीले यहाँनिरबाट नयाँ लेयरहरू क्रिएट गर्न सक्छौँ भन्ने हो, त्यो त्यस्तो केही पनि छैन हैन। अब हाइड अल इफेक्ट भनेको छ, जस्तो यो लेयरमा मेरो के तपाईँले के बुझ्नुभयो भने यहाँ क्रिएट लेयर छ नि, स्याडोको र त्यो मैले त फोटोमा लगाएको हो, जुन यो फोटोमा लगाएको स्याडो छ, तर तपाईँले यहाँनिरबाट थोरै कन्फ्युज जस्तो हुनुभयो कि जस्तो लागेर मैले भनिहालेँ। हामीले जुन अघि यहाँनिरबाट यो क्रिएट लेयरको प्रयोग गऱ्यौँ, यसको प्रयोग गर्दाखेरि यो स्याडो त मेरो एउटा फोटोमा लागेको थियो, तर क्रिएट लेयर गरिसकेपछि छुट्टा छुट्टै क्या, हामीले स्टक लगाए पनि स्याडो लगाए पनि अथवा ब्लेन्डिङ अप्सनबाट जुनसुकै सेटिङ्स गए पनि गरे तापनि हामीले क्रिएट गरिसकेपछि दुइटैको छुट्टै लेयर बन्छ। यसरी क्रिएट लेयर गरेर दुइटैलाई छुट्टा छुट्टै लेयर हामीले बनाइदिन सक्छौँ कि त्यस्तो खालको फिचर्स छ हाम्रो फोटोसपमा हैन। अर्को हाइड अल इफेक्ट छ, जस्तो यहाँनिरबाट के थियो भन्दा मैले कन्ट्रोल अल्ट जेड गरेँ भने यहाँनिरबाट अब मैले स्टक दिने भएँ हैन, जस्तो स्याडो पनि छ यसको, त्यसपछि गएर मैले स्टक पनि दिने भएँ। ल यसरी स्टक पनि दिएँ भने यो सबै मैले हाइड गर्न सक्छु एकै क्लिकमा। यहाँबाट के गर्न सक्छु, हाइड अल इफेक्ट गरेर हाइड गर्न सक्छु यो छुट्टिएकोले हो। जस्तो यसमा गरेर म तपाईँलाई जस्तो यहाँनिरबाट म स्टक दिएँ हैन, यो लेयर हामीले अघि कट गरेकोले यसमा काम नगरेको हो। तपाईँलाई मैले देख्न सक्नुहुन्छ यहाँनिरबाट मेरो स्टक्सले कुनमा कसरी काम गरिरहेछ। एकैछिन मैले यो सबैलाई डिलिट गरिदिएँ, यो पनि डिलिट गरिदिन्छु। धेरै सेटिङ्सहरू मिसम्याच भयो भने प्रपरली काम गर्दैन हैन। जस्तो म तपाईँलाई एउटा टोटली नयाँ फोटो ल्याएर मैले यो फोटो ल्याएँ, यो फोटो ल्याइसकेपछि अब मानौ मैले यो फोटोलाई के गरेँ त, लेयरमा गएँ, लेयर स्टाइलमा आएर मैले यहाँनिरबाट एउटा स्टक दिएँ। स्टक क्लियर गर्दा पनि भयो, हामीले डिलिट गर्दा पनि भयो, अथवा तपाईँलाई त्यसको यहाँबाट मैले यसरी स्टकहरू दिएँ, स्याडोहरू दिने भयो, सबै कामहरू सेटिङ जति पनि हामीले यहाँबाट गऱ्यौँ भने अब इमेजमा गएर हामीले लेयर स्टाइललाई सो, अहिले सो लेयर स्टाइल छ, अघि हाइड भएको रहेछ हैन। लेयरमा गएर यहाँ सो र हाइड दुवै हुन्छ कि। जस्तो हामी लेयरमा आयौँ, लेयरमा आइसकेपछि यहाँ सो अल इफेक्ट जति पनि युज अल भयो, हाइड गर्नु पऱ्यो भने जस्ट त्यहीँ क्लिक गरेर हामीले त्यसलाई हाइड गर्न सक्छौँ, त्यो त्यही हो हैन। अर्को स्केल इफेक्ट भनेको चाहिँ जस्तो मैले यसलाई सो गरेँ, हाम्रो त्यो इफेक्ट चाहिँ स्केल रूपमा मिलाउनु पऱ्यो भने हैन, जस्तो लेयरमा गएँ, लेयर स्टाइल स्केल इफेक्टमा हामीले यहाँ कुन तरिका जस्तो 50 गरेर इन्टर गऱ्यो भने यो तरिकाको स्केलहरू बढाउने घटाउने ठुलो सानो बनाउने कुराहरू हामीले गर्न सक्ने रहेछौँ। यसरी मैले तपाईँलाई आजको भिडियोमा यिनै कुराको जानकारी दिएँ। बाँकी कुराहरू हामी अर्को भिडियोमा समावेश गर्नेछौँ। आजको भिडियो लामो नै भइसक्यो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।